दिउँसोको टेलिफोन, बिहानको टेलिफोन र कुनै पनि बेलाको उपस्थितिमा तपाईहरुसँग मैले पछि हटेर कहिले पनि भनिनँ कि म आउँदिनँ। आज मैले यो वरिष्ठ उपाध्यक्ष मागेर मैले तपाईहरुको समक्ष यति सेवा गरेको नेतृत्व माग्ने अगर मैले गल्ती गरेको छु भने तपाईहरुले मलाई माफ गर्नुहोला, होइन भने मैले गल्ती गरेको छैन र मैले अगर जुन प्रकारले आजको नेतृत्वलाई भोलिको नेतृत्वलाई सघाउँछु भनेर अगाडि बढेको छु भने यो यति साह्रो अभिशाप, यति साह्रो विकट के अरे व्यवधान किन? यो कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा हो। तपाईहरुलाई परेका पिरमार्काहरूलाई आवाज उठाउँदै आएको छु। देशको समग्र अर्थतन्त्रमा पर्ने जुन नकारात्मक प्रभावहरूलाई सरकारसँग भिड्दै आएको छु। तपाईहरुको ब्याङ्कको इस्युजलाई एकदमै चर्को आवाजमा ब्याज र तपाईँको यो जुन डिफ्रेन्ट कर्जाको इस्युजहरूलाई मैले चाहिँ लिएर जाँदाखेरि आज के त्यो न्याय हुन्छ? त्यही चिज त्यहाँको वरिष्ठ, त्यहाँको नेतृत्व हुनेवाला नेतृत्वलाई त्यही चिज हामी पेश गर्न जान सक्छौँ, जसले कि ब्याङ्कको आज सबभन्दा ठुलो ब्याङ्कको चेयरम्यान भएर बस्नुभएको छ। उहाँले के त्यो समाधान गर्न सक्नुहुन्छ त हाम्रो सबैको इस्युज? यो चिजहरू सम्पूर्ण कुराहरू कसरी मैले भन्न सकेँ भने मेरो मनले भनेको छ कि तपाईँहरूलाई पीडा छ, त्यो पीडालाई कस्तो मान्छेको तपाईँहरूको आवश्यकता छ। ठिक छ, किशोर प्रधानले सेवा गरेको छ भने तपाईँले मलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने विश्वासले नै मैले त्यहाँ पुग्ने प्रयास गरेँ। मसँग त्यो क्यापेसिटी छ छैन भनेको मूल्याङ्कन तपाईँहरूले गर्ने हो, मैले गर्ने होइन। मैले गरेका सेवाहरूको मूल्याङ्कन तपाईँहरूले गर्ने हो, मैले होइन। आज यो घडीमा मलाई मेरो अध्यक्षले जुन प्रकारले प्रस्तुत गर्नुभयो अनि त्यसमा चाहिँ मेरो अन्तरात्माले उहाँलाई वास्तवमा भन्यो भने म उहाँलाई धन्यवाद दिन्छु, म उहाँलाई चाहिँ कृतज्ञता ज्ञापन गर्छु। मेरो आज उद्योग सङ्गठन मोरङले कर्जा सलाएर एउटा चाहिँ के अरे गोदाममा बसेको चाहिँ संस्थालाई जसको नामो निशान मिटिसकेको थियो, त्यो संस्थालाई महेरी गोल्छा र मेरा मित्र सुशील धनावत र मैले तिनजनाले काँधमा काँध उठाएर त्यसलाई हामीले नेपालको सर्वोच्च चाहिँ संस्थाको रूपमा स्थापित गऱ्यौँ। आज त्यस्तै म चाहन्छु कि नेपाल उद्योग वाणिज्य महासङ्घको जुन गरिमा गिरेको छ त्यसलाई शेखर गोल्छाको नेतृत्वमा सर्वोच्च पारेर राखौँ र यसरी देखाउँ कि वास्तवमा सरकारसँग सही कुरामा कसरी हामी उद्योगिक व्यवसायीले अगाडि इस्यु राख्न सक्छौँ र सरकारसँग त्यो टक गरेर हाम्रो इस्युलाई समझदारीपूर्वक त्यसलाई हामी समाधान गर्न सक्छौँ। हामी विरोधका लागि विरोध होइनौँ, हामी सच्चाइका लागि लडेका हौँ, हामी स्वार्थका लागि लडेका होइनौँ। हामीले मेहनत र पसिना बगाएको लागि त्यसको फल माग्ने प्रयास गरेका छौँ। हामीले कसैको कुभलो चिताएको छैनौँ। हामी सबै उद्योगिक व्यवसायीको, चाहे त्यो वस्तुगत सङ्घ होस्, चाहे एसोसिएट होस्, चाहे जिल्ला नगर होस्, कसैको हामीले कुभलो चिताउँदैनौँ। हामीले सबैको भलो चिताउने प्रयास गरेका छौँ र त्यही भलो चिताउनको लागि चाहिँ शेखर गोल्छाको सफल बनाउनलाई किशोर प्रधान लागि परेको छ र उद्योग सङ्गठन र मोरङ व्यापार सङ्घले मलाई संयुक्त रूपमा क्यान्डिडेटको रूपमा तपाईँहरूको बिचमा प्रस्तुत गरेको छ। म विश्वास दिलाउन चाहन्छु उहाँका सम्पूर्ण कदमहरूलाई साथ दिएर सम्पूर्ण उहाँका हाम्रो विधानले दिएका जति पनि हामीलाई चाहिँ वरिष्ठ उपाध्यक्षका के अरे रेस्पोन्सिबिलिटी छ, म अध्यक्षको निर्देशनमा सम्पूर्ण कुरा पुरा गर्छु र म आउने दिनमा आउने 2 वर्ष अथवा 3 वर्ष कार्यकाल, अहिले 3 वर्ष कार्यकालमा नेपाल उद्योग वाणिज्य महासङ्घको 10 वर्षको इतिहासमा नभएको कुरा हामी गरेर देखाउँछौँ। उहाँको नेतृत्व यो विश्वास गर्नु साथीहरू, आजको दिन यो विराटनगरको दिन मात्रै होइन, आजको दिन सिंहसिंहै नेपाल उद्योग वाणिज्य महासङ्घको दिन हो। मैले अघि भने सङ्कट किन, सङ्कटलाई चिर्दै आज यत्रो साथीहरू झन्डै झन्डै 30-35 जना जिल्ला नगरका अध्यक्षहरू आउनुभयो र झन्डै झन्डै 26-27 जनाको प्रतिबद्धता पत्र पठाउनु भयो। भनेको मतलब 58-60 जनाले मलाई चाहिँ अहिले समर्थन गरेको अवस्था छ। यस्तो अवस्थामा म चाहन्छु मेरा अध्यक्ष, हुनेवाला अध्यक्ष र हाम्रा पूर्व चाहिँ अध्यक्षज्यूहरूको निर्देशन, आज पूर्व अध्यक्षहरूको सम्मान भएको छैन, त्यो सम्मानलाई प्रतिष्ठित रूपमा सम्मानित गराउने मेरो उद्देश्य रहेको छ। हाम्रो अध्यक्षज्यूको लक्ष्य अनुसार उहाँले जहिले पनि पूर्व अध्यक्षहरूको सम्मान गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। त्यसै लक्ष्यलाई दोहोऱ्याउँदै म उहाँको त्यो लक्ष्य परिपूर्ति गर्ने प्रयास पनि गर्छु।
है। जीत जाएंगे हम, जीत जाएंगे हम, तुम अगर संग है, जीत जाएंगे हम, तुम अगर संग है।
धन्यवाद। जहाँ अवरोध हुन्छ त्यहाँ गतिरोध हुन्छ, जहाँ गतिरोध हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विरोधै विरोध हुन्छ, जहाँ विरोध।